नेपालको सुपर 8मा पुग्ने सम्भावना जीवितै, तर यी टोलीको नतिजामा भर पर्नुपर्ने। नवौं संस्करणको टी20 विश्वकप अन्तर्गत बुधबार हुने भनिएको नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। 3 खेल खेलेर 1 अङ्क मात्र जोडेको श्रीलङ्कन टोली समूह चरणबाटै बाहिरिएको छ भने नेपाल एक खेलमा हार र अर्को खेलमा अङ्क बाँडेका कारण सुपर 8को सम्भावनालाई जीवितै राखेको छ। बुधबारको खेलपछि श्रीलङ्काको सुपर 8को सम्भावना समाप्त भएको हो। यता तिनै खेल जितेको दक्षिण अफ्रिकाले भने एक खेल अगावै सुपर 8को स्थान पक्का गरिसकेको छ। अब यो समूहबाट थप एक टिम सुपर 8मा जानेछ। त्यसका लागि नेपाल, नेदरल्यान्ड्स र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। नेदरल्यान्ड्सको 2 खेलमा 1 जित र 1 हारसहित 2 अङ्क छ भने बङ्गलादेशको अवस्था पनि यही हो। नेपालको भने 1 अङ्क मात्र छ। विश्वकपमा अब नेपालले 2 खेल खेल्न बाँकी छ। दुवै खेल वेस्ट इन्डिजमा हुँदैछ। नेपालले 15 जुनमा ट्रिनिडाड एन्ड टोबागो स्थित ब्रायन लारा क्रिकेट स्टेडियममा नेपाली समयअनुसार बिहान 5:15 बजे दक्षिण अफ्रिकासँग खेल्नेछ। दक्षिण अफ्रिका प्रतियोगिताकै उपाधि दावेदार मध्ये बलियो टिम हो, तर अमेरिकामा भएका खेलमा उसले जित हात पारे पनि खेल निकै क्लोज इन्काउन्टरमा जितेको थियो। त्यसैले ट्रिनिडाड एन्ड टोबागोको स्पिनर मैत्री पिचमा नेपालले दक्षिण अफ्रिकालाई अपसेट गर्न सक्छ। यदि त्यस्तो भयो भने नेपालको सुपर 8 सम्भावना बलियो हुनेछ, तर हार बेहोरेमा नेपालको सम्भावना सकिनेछ। यस्तै नेपालले समूह चरणको अन्तिम खेल 17 जुनमा बङ्गलादेश विरुद्ध किङ्स्टनमा खेल्नेछ। बङ्गलादेशको प्रदर्शन जारी प्रतियोगितामा निकै उत्तर चढावपूर्ण छ। त्यसैले नेपालले बङ्गलादेशसँग कसरी खेल्छ नतिजा त्यसैमा भर पर्छ। हुन त केहीले नेपालले दक्षिण अफ्रिकालाई जितेको अवस्थामा बङ्गलादेशसँगको खेल वर्षाका कारण रद्द भए पनि सुपर 8मा पुग्ने सम्भावना दाबी गरिरहेका छन्। तर यो अवस्था निकै चमत्कारपूर्ण अवस्था हो, किनकि यसको लागि बङ्गलादेशले नेदरल्यान्ड्ससँग ठूलो अन्तरले हार्नुपर्छ र त्यो अवस्थामा नेदरल्यान्ड्सकै नेट र रन रेट उच्च हुनेछ र नेदरल्यान्ड्स आफै नेपालभन्दा माथि हुन सक्छ। यसबाहेक नेपालले आफ्नो नेट रन रेट बङ्गलादेशको भन्दा माथि लैजान दक्षिण अफ्रिकालाई पनि निकै ठूलो अन्तरले हराउनु पर्नेछ। यतिले मात्रै नेपालको नेट रन रेट नेदरल्यान्ड्सको भन्दा माथि पुग्दैन। यसको लागि अर्को शर्त नेदरल्यान्ड्सले श्रीलङ्कासँग ठूलो अन्तरले हार्नु पर्नेछ ताकि उसको नेट रन रेट माइनसमा पुगोस्। यी सबै अवस्थाहरू नेपालले चाहे जस्तो हुनु सम्भव देखिँदैन। नेदरल्यान्ड्सको प्रदर्शन उच्च स्तरीय रहेकोले उसको पनि सुपर 8को सम्भावना निकै बलियो छ। यस्तोमा नेपाल सुपर 8 पुग्ने सबैभन्दा विश्वासिलो बाटो भनेको दुवै खेल जित्नु हो। प्रतियोगितामा निराशाजनक प्रदर्शन गरिरहेको श्रीलङ्कासँगको नेपालको बुधबारको खेल भएको भए नेपालले जित्न सक्ने सम्भावना रहन्थ्यो। त्यति मात्र नभई श्रीलङ्कासँगको खेल नेपालका लागि अनुभव बटुल्नका लागि पनि महत्त्वपूर्ण हुने थियो। त्यसैले बुधबारको खेल रद्द हुँदा नेपाललाई फाइदाभन्दा घाटा धेरै भएको छ। त्यसमाथि हजारौं दर्शक मैदानमा पुगेर निराशा भएर फर्किएका छन्। काठमाडौँमा पनि दर्शकहरू खेल हेर्न महानगरले व्यवस्था गरेको स्थानमा पुगेका थिए, तर खेल नभएपछि उनीहरू पनि निराश भएर फर्किएका थिए।